साथीहरू टिप्दैछु है म त। आज त रमाइलो फिल भइरहेको छ। यो दुइटा एकै ठाउँमा अट्टी नट्टी पलाउँछ नि त यो पनि। यसरी क्या कति सजिलो छ है यो टिप्नलाई। फेरि कमुलोमा नि फेरि चाम्रो यस्तो चाम्रो हुन्छ नि यो, त्यो उयो नै गर्न सकिँदैन क्या, निकाल्नै सकिँदैन। अस्तिको चोटि देख्नुभयो होला नि, चुटिएको चुटेको गर्छ क्या। अनि कति राम्रो देखेँ कि सेतो न सेतो, ओ my God, धुँदा त यस्तो दामी देख्दो रहेछ क्या। मैले कहिले धोएर चाहिँ हेरेको थिइनँ, आज हेरेको क्या। देउले च्याउ पनि भेट्यो, ओ my God, यसको उयो नै आउँदैन। ल मैले चाहिँ अब झोलामा लाएर लाने निर्णय पो गरेँ त साथीहरू। हेर्नु त, किराले खायो भनेर नछोड्नुहोस्, हजुरहरू पनि मेरो भिडियोबाट सिक्नुहोस् अनि यसरी टिप्नुहोस्। यहाँ हेर्नु, अब यहाँ छ, देख्दै हुनुहुन्छ हजुरहरूले। यस्तो गर्छु म हल्का, अब तान्छु। कस्तो मजा आएको आज त, कस्तो मेहनत पनि धेरै नगएको क्या, अरू बेला त खनखान गर्नुपर्ने हुन्छ नि त। एभ्रिवान, गुड मर्निङ साथीहरू, सेवा नमस्ते यहाँहरू सबैजनालाई। सबैभन्दा अगाडि चाहिँ स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। आशा गरेको छु हजुरहरू सम्पूर्ण सबैजना सन्चै आरामै हुनुहुन्छ अनि म पनि सन्चै आरामै छु हजुरहरूकै माया साथ सपोर्ट आशीर्वादले गर्दा। अनि सो साथीहरू, हजुरहरू पनि सदाबार आराममै रहनुहोला भन्न चाहन्छु। अनि म पनि सदाबार हजुरहरूको माया चाहियो, हजुरहरूले मलाई साथ सपोर्ट गर्नु पर्यो। अनि सो साथीहरू, आज चाहिँ बिहान बिहानै फेरि हामी च्याउ खोज्न लागेको छौँ। अनि सो साथीहरू, हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने छिटोभन्दा छिटो पुरानो भइदिनु होला है। अनि त्यही नै हो साथीहरू, मलाई साथ सपोर्ट माया चाहिँ सदाबार गर्नुहोला। अरू अरू मेरो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। अनि आज पनि अर्को खालको च्याउ पलाउँदैछ अरे भनेको सबैजनाले भन्नुभयो अनि खोजेर खानु हुँदैछ क्या। अनि त्यही भएर हामी पनि आएको छौँ। अब भेटियो भने देखाइहाल्छु, भेटिएन भने अब त्यस्तै त्यस्तै हुनेछ है त साथीहरू। अनि त्यही नै हो, मेरो श्रीमान चाहिँ गइसक्नुभयो। ऊ पर हुनुहुन्छ। अनि त्यही नै हो, अघि हामी आउँदा आउँदाखेरि नै कसैले चाहिँ लगेर जानु हुँदै थियो, त्यो भिडियो पनि तपाईँहरूले हेरि नै हाल्नुहुन्छ है। अनि ल अब यति भन्दै यो मेरो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अब कति भेटिन्छ के गरिन्छ त्यो भने हेर्न बाँकी छ हजुरहरूले है त। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्लिज जस्ताको तस्तै लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अनि यो चाहिँ च्याउ खोज्ने झोला नि फेरि साथी, त्यो भरि भेट्यो भने के हुन्छ साथीहरू। म चाहिँ होइन च्याउको सब्जी खाँदा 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 यस्तो मोटाइसकेँ, नपत्याइ देख्न सक्नुहुन्छ। मेरो भ्लगको पनि हेर्नु होला होइन। पहिलानेरि चाहिँ अलिक लुती नै थिएँ, अहिले चाहिँ यति धेरै धेरै खाना रुच्छ नि त। अनि सो त्यही भएर गाह्रो भइरहेको छ अहिले चाहिँ मलाई। च्याउको सब्जी बेगर एक त खाना रुच्दैन, यता पलाएको छैन छैन रहेछ पलाएको। साथीहरू खोज्दैछु होइन, यसरी खोज्नुपर्ने हुन्छ, अलिकति मेहनत चाहिँ लाउनु पर्ने हुन्छ है। अनि के भन्नु र, ओ my God, ए तपाईँहरूसँग गफ लाउँदा गफ लाउँदै यहाँ फर्स्ट टाइम बोहनी ल मेरो, हेर्नुहोस् है कस्तो रहेछ आजको मेरो दिन। भेट्नु भयो कस्तो खालके?
लुक्यो तिन चारवटा
ए छैन क्या अरे, उसले चाहिँ भेटा क्या अरे।
डिम्बे पनि छ।
अनि यति छ त मान्छे ऊ आउँदैछ आमा, च्याउ खोज्नको लाइन हेर्नु है, बोका बोकेर आउनुहुन्छ। मौसमको यस्तो हालत छ, म यता छु होइन, यहाँ तल मान्छेहरूमा देखाउँछु ल तपाईँलाई। यहाँनिर देख्न सक्नुहुन्छ है, हेर्नुहोस् है च्याउ खोज्नेको लाइन। कति भेट्नुभयो? आमा आमा, यहाँ त साथीहरू च्याउ भेट्नु भएछ पानी। हामी भर्खर जाँदैछौँ, कति हाँस्नुको परानी गएपछि ल्याइन्छ है अलिअलि साथीहरू। यति चाहिँ आश अनि विश्वासको साथ चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ है त। आजको वेदर चाहिँ अलिकति धुम्म धुम्म भइसक्यो, किनभनेदेखि आज कति गते अब 20-22 जान आँटिसक्यो नि त, पानी पर्नु छुट्टैछ। कस्तो राम्रो दिन छ कि क्या मेरो आजको, यो चाहिँ बोहनी नि फेरि मेरो। ठिक छ ल साथी। ओ my God, देख्दा त केही आश पलायो नि फेरि साथीहरू मलाई। त्योहरू हजुरहरूसँग गफ लाउँदा लाउँदै यहाँ हेर्नु भेटिसकेँ।
यसको यो चाहिँ कालुङ्गे क्या, तर सबै लगिसक्नु भएको छ, एउटा छुटेको रहेछ, भित्र कोपिलाहरू रहेको हुन्छ नि त। अनि त्यही, अनि यहाँ त मेरो बोहनी हो नि फेरि, तर कस्तो राम्रो, my God, आज धेरै भेट्छु जस्तो फिल भयो है यसको यो देख्दाखेरि, यसको आउटफिटहरू अनि यो भेटेको देख्दा ढेन्टेनेङ्गालाई हेर्दै गर्नु ल। यो चोटि अरू चोटिभन्दा धेरै च्याउ पलाएको जस्तो फिल भइरहेको छ मलाई चाहिँ सबैतिर क्या। हजुरहरूकोतिर के कति पलाउँदैछ कमेन्ट गर्नु होला है। हाम्रोतिर त मैले खोजेकै धेरै भइसक्यो क्या, 1-2 महिना हुनु आँटिसक्यो र पनि सकेको छैन क्या। अनि सो है ए होइन, कतिजनाले चाहिँ कहाँनिर हो लोकेसन, जङ्गलको लोकेसन भनिदिनु न भनेर भन्नुहुन्छ। अनि यो हाम्रो जङ्गल चाहिँ मोरङको मिक्लाजुङ वडा नम्बर 6 लालमटी अनि खाखरबारी आसपास होइन। अनि त्यसरी नै अब जस्तै लालमटी, खाखरबारी अनि कालीझोर सबै क्या मिसिएको, अनि सबैजना यता च्याउ खोज्न पनि आउनुहुन्छ। अनि त्यही रहेको छ साथीहरू। ओ my God, तपाईँहरूसँग गफ लाउँदा लाउँदा फेरि भेटेँ हौ होइन, आज तपाईँहरूसँग गफ लाउनु जुरेको रहेछ है साथी। नभए त यहाँ हेर्नुहोस् ल, गफाडीको गफै मिठो भने जस्तै भयो साथीहरू। चाहिँ हाम्रो जङ्गलमा यो चाहिँ सेपको लुकी नि, फेरि लुकी चाहिँ हेर्न सेपमा भएको चाहिँ हेर्न कम दामी हुँदैन। अनि यहाँ माथि सानो सानो नै क्या, गोरी न गोरीहरू हो लुकीहरू पनि अहिले त। यो चाहिँ हल्का त्यस्तो राम्रो भन्नु मिल्दैन। अनि अब झोलामा हाल्छु ल साथी, हेर्नुहोस् योभन्दा कालुङ्गे यस्तो गर्नु। अब छोड्ने कुरा भएन होइन। ल साथीहरू, तपाईँहरूले हेर्नुहोस्, अझै फ्रेस फ्रेस क्या। अन्त वा कस्तो कञ्चन झोलामा हाल्छु ल, कस्तो राम्रो हेर्नु त। देउले च्याउ पनि भेट्यो, my God. नभए त यहाँ ट्याप्पै छ क्या यो।
यतातिर ट्यापै छ।
ए देउले च्याउ चाहिँ अब ठुलो ठुलो छैन नि त अहिले हालसाल। सो यो छ नि यही क्या, यसरी निकाल्नुपर्ने हुन्छ। हेर्नु त है, वाउ, यसरी निस्किँदा त यस्तो रमाइलो हुन्छ नि साथी। निकाल्ने मान्छेलाई सोध्नुहोस् क्या, हेर्नु कति मलाई आनन्द फिल भइरहेको होला, तपाईँहरूले पनि महसुस गर्न सक्नुहुन्छ क्या, हजुरहरूले पनि, बुझ्नु भएन? ए विमला राईले निकाल्दैछु कान्छा। साथीहरू यति बनाइसकेँ, यस्तो हुन्छ देउले होइन, स्टोरसँगले। अनि यो चाहिँ ठुलो ठुलो भएको भए राम्रो हुन्थ्यो क्या। हेर्नु है कति चाहिँ मजा क्या, कुनै त चुट्टिन्छ नि त। हेर्नु ए यस्तो दामी, मलाई कति चाहिँ मजा आइरहेको छ होला, तपाईँहरूले सोच्दै हुनुहुन्छ होला नि। चुट्टियो भने चाहिँ फेरि टेन्सन हुन्छ, टेन्सन हुन्छ क्या अब के गर्नुहुन्छ, मेरो श्रीमानले पनि टिप्न सघाउनु हुँदैछ। अनि ल साथीहरू के नि कस्तो मजा आउँछ यसरी होइन, कति चाहिँ आनन्द आउँछ यसरी यो उयो गरेर गरेको थाहा छ है साथीहरू। मजाले फोकस गर्नु है, बिस्तारै यता हेर्नुहुँदैछ। हेर्नु ए यहाँ हेर्नु मसिना छ नि, ए यहाँ हेर्नुहोस् सटक्क, यहाँ हेर्न मुनि पनि पलाउँदैछ क्या, कति हाँस्ने एकै ठाउँमा अटी नटी दुईवटा। आज च्याउ भेट्ने दिनमा आएछ साथीहरू, म खुसी छु धेरै। कस्तो मजा आएको यहाँ नै। ए यसरी निस्किँदा नि हेर्नु त, यो चाहिँ म यो तपाईँहरूसँग कसरी सेयर गर्नु क्या, यति धेरै खुसी भएको आज।
डेउले पनि पलाउनु सुरु भयो क्या साथीहरू। यो चाहिँ डेउले चाहिँ हो है, अत्रो अत्रो हुन्छ फक्रिँदा यस्तो दामी देखिन्छ नि। तर आज फक्रेको चाहिँ भेटाइएन, यस्तै भए पनि लानुपर्ने हुन्छ, भरे होइन भने दिउँसो मेरी लगिहाल्नुहुन्छ क्या अरूले। गोठालेहरू आएको आएकै गर्नुहुन्छ, च्याउ खोज्नेहरूको लाइन हुन्छ नि त यहाँ त। अब हामीले छोडेर जान्छौँ, फेरि अरू आउनुहुन्छ क्या हाम्रो पछि पछि टक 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 लाएर। यहाँ पनि रहेछ, हे वरिपरि पनि फिजारिएर पलाउँछ नि, फिजिएर क्या। यहाँ हेर्नु न, यो टुक्रिएको पनि, ए यो चाहिँ कमिलाहरू के केले खान्छ नि त। अब धेरै उयो भएपछि यहाँ हेर्नु नि सानो यो चाहिँ यहाँ चाहिँ हेर्नुहोस् न हौ, ठुलो ठुलो भएको भए कति रमाइलो हुन्छ होइन। हामी त यत्रो यत्रो भएको भए छैन, तर पनि केही छैन। चट्ट लाएर ए हेर्नुहोस् है, चट्ट लाएर यति भयो भने त कति भइसक्यो। यसको स्वाद मैले मेरो मुखमा आइसक्यो क्या। थुप्रो त चुट्टिगयो नि, चुट्टिएपछि टेन्सन हुन्छ क्या। यतातिर पनि रहेछ है साथीहरू, वरिपरि रहेछ त हौ। साथीहरू टिप्दैछु है म त, आज त रमाइलो फिल भइरहेको छ। ए दुइटा एकै ठाउँमा अट्टी नट्टी पलाउँछ नि त यो पनि। यसरी क्या कति सजिलो छ है यो टिप्नलाई। फेरि कमुलोमा नि फेरि चाम्रो यस्तो चाम्रो हुन्छ नि यो, त्यो उयो नै गर्नु सकिँदैन क्या, निकाल्नै सकिँदैन। अस्तिको चोटि देख्नुभयो होला नि, चुटिएको चुटिएको गर्छ क्या। अनि यो छ नि यत्रो यत्रो हुनु पनि सानै छ, सानै भए पनि आउँछ क्या। तर ए यति लामो लामो हुन्छ नि। ओइ छुट्टियो, छुट्टियो साथी, छुट्टिनु पाउँदैनौ नि, निस्कन निस्किएन यार। यति भएपछि तान्ने भयो, ए छुट्टिएको पनि निस्किन्छ, यो चाहिँ निस्केन हौ। खनिदिनु त, पक्रिने चाहिँ हुनु पऱ्यो आफूले उयो हुने गरी, अनि निस्किन्छ क्या, निस्किँदैन। ओ my God, यति धेरै झन्डै छोडेको यहाँ त यस्तो। अनि ए कस्तो चाहिँ मजा आएको नि। यहाँ हेर्नु न, यहाँ हेर्नु सरर देख्नुभयो नि, तपाईँहरूलाई पनि हेर्दा पनि मजा आइरहेको छ होला क्या यो चाहिँ। यहाँ हेर्नु है, अब जस्तै यो छ नि सरर वरिपरि फिजारिएर पलाएको हुन्छ क्या यो डेउले पनि। अब यहाँ हेर्नुहोस्, ए धेरै पो रहेछ त हौ साथीहरू, यहाँ हेर्नु त। राखौँ नै ल भुइँमा एकछिन, यता अटेन नि त, दुई हातले टिपौँ न, के छ र जिन्दगीमा। यो चाहिँ मेहनत लाएर टिप्नुपर्ने हुन्छ है साथीहरू यसलाई, होइन भने यहाँ हेर्नु के केहरूले खान्छ यहाँ हेर्नु है। यो टुप्पो खाइसकेको छ, फेद मात्रै रहेछ। कस्तो मजाले आएको क्या आज साथीहरू। यहाँ हेर्नु न, यो टुप्पो मात्रै देखेको छ, अलग्गै तान्ने क्या यस्तरी। ए देख्नुभयो नि, कता कता मिस्टेक भएर छोडी, झन्नै छोडेको यहाँ हेर्नु। ए देख्नुभयो नि, डेउले चाहिँ यसलाई चाहिँ के भनेर भन्नु, यस्तो चिज हुन्छ नि यो साथीहरू, के भन्नु र। यहाँ हेर्नु है, सरर हेर्नुभयो नि, यहाँ हेर्नुहोस् यो टुक्रिएको छ नि, किराले खाएको होइन। अब म उद्धो निकाल्छु ल। ए यसरी निस्किन्छ क्या। किराले खायो भनेर नछोड्नुहोस् हजुरहरू पनि, मेरो भिडियोबाट सिक्नुहोस् अनि यसरी टिप्नुहोस्। ए यहाँ हेर्नु, अब यहाँ छ, देख्दै हुनुहुन्छ हजुरहरूले। यस्तो गर्छु म हल्का, अब तान्छु। कस्तो मजा आएको हौ आज त। यस्तो मेहनत पनि धेरै नगएको क्या, अरू बेला त खनखान गर्नुपर्ने हुन्छ नि त। साथीहरू यति धेरैमा टिपियो, अब अलिअलि त छोडिएको हुन्छ। अब त्यो चाहिँ अरू कसैले आउनु हुनेले खानुहुन्छ, किनभने माटो मुनिको त अब हामीले देखिँदैन। यति भयो नि। ओ my God, thumbnail राखौँ कि क्या, यस्तो गरेको कि कस्तो गरेको राखौँ हौ साथीहरू, यस्तो गरौँ कि कस्तो गरौँ गर्छौँ, यसको उयो नै आउँदैन। ल मैले चाहिँ अब झोलामा लाएर लाने निर्णय पो गरेँ त हौ साथीहरू। हेर्नु त लाएको ल झोलामा। यो चाहिँ केही ढुटिने उयो हुँदैन क्या, मजा आउँछ क्या साथीहरू। अब अर्को ठाउँ जाम, अर्को ठाउँ जाम। यो कालुङ्गे होइन, अरूहरू चाहिँ पलाउँछ। यो डेउले छ नि, जुन ढिम्की अब एकचोटि हामीले उयो उख्याल्छौँ नि, एकचोटि टिपेपछि चाहिँ त्यसमा चाहिँ कहिले पनि पलाउँदैन कि, कि त छोड्नु पऱ्यो, भित्र हुनु पऱ्यो अनि मात्रै, होइन भने मान्छेले छोएपछि पलाउँदैन। अनि त्यो डेउले चाहिँ उसलाई चाहिँ छुयो मान्छेले भने पनि हुर्कन सक्दैन अरे क्या, त्यत्तिकै किराले खान्छ अरे। यो कुरा हो कि होइन कमेन्ट गर्नु हौ साथीहरू, मलाई सजेस्ट गराउनु त सबैजनाले। यता हाम्रो गाउँतिर चाहिँ त्यस्तरी भन्नुहुन्छ क्या, जस्तो कि डेउले चाहिँ पलाउँदै गरेको हुन्छ नि, त्यसमा अब हामीले हात लाएर उयो गरेर कति मिस्टेक भएर छोडिन्छ नि, त्यो चाहिँ किराले त्यत्तिकै खान्छ अरे भन्ने चलन छ क्या, बढ्नु सक्दैन अरे। हुन त होला पनि कति कुरा त सत्य, अब उहिलेको कुरा कति त पुग्छ नि त होइन। र म चाहिँ अलिअलि विश्वास गर्छु, हजुरहरूले चाहिँ के कस्तो, हजुरहरूलाई के कस्तो लाग्छ, विश्वास गर्नुहुन्छ या गर्नुहुन्न कमेन्ट गर्नु ल। यसरी नै खोज्नुपर्ने हुन्छ जङ्गल। फेरि देखियो साथीहरू, अघिको भन्दा अलिकति ठुलो धेरै होइन, 5-6 वटा क्या। डेवल भनेको चाहिँ यस्तो हुन्छ डेवल। यो चाहिँ उक्लिन्छ उक्लिँदैन I don't know है। पलाउनु थालेछ हौ साथीहरू। ए नखेल्नु मात्र, ए कति आनन्द होइन साथीहरू। अलिक ठुलो क्या अघिको भन्दा, देख्नु भएन आँखाले नै भ्याइने अघिको चाहिँ। हेर्न धमिरहेछ साथीहरू। म त खेल्नु पो थाल्दैछु है हजुरहरूसँग गफ लाउँदै। आज त रमाइलो भएको फिल गरिरहेको छु, किनभने ओइ अरू ला चुट्टिएरै छोडो क्या चाहिँ आएन यार साथी। अनि त्यहाँ पछाडि अरू बेला कति खोजिन्छ नि त। अब चाहिँ डेउले सुरु भएछ यार, कि झुक्काउनुलाई पलाएको हो कि, अस्ति पनि पलायो होइन, त्यहाँदेखि हरायो, योचोटि पनि त्यस्तै हो कि नसाँच्चै पलाएको हो कि होइन, यति नै होला नि साथीहरू, कि देख्दै हुनुहुन्छ? क्यामेरामा त क्याप्चर हुन्छ नि त, आँखाले नदेखे पनि। अनि त्यहाँ पछाडि झन्डै लड्यो यार। आम्मामा, तर यो त किराले खाएको जस्तो छ है साथी, मेरो निस्किँदैन, सकिँदैन, केले कोट्याउनु होला साथीहरू। यसले यस्तो यस्तो गरेर भए पनि अब लानै पर्ने हुन्छ नि त, यहाँ लगेन भने उयो हुने भएको कारणले गर्दा यो अब म ट्राई गर्छु। निस्केन यार, चुट्टी यार। होस् ल साथी, यति नै सकिनँ निकाल्नु, झोलामा हालेँ। टिनी अलिक ठुलो छ अघिको भन्दा साइज नै। ए एउटा लुक्की तर कस्तो छ हौ, बिग्रेको छ कि क्या हौ? My God, अच्छा फ्याँकिदिएँ क्या मैले। लुकी पनि कस्तो छ हेरौँ है त, अघिको त नराम्रो थियो, ठिक ठिकै रहेछ, तर पनि यस्तो के लानु होला, किरा त छैन तर पनि नलाने ल। माथि रुख छ होइन, त्यसपछि यसरी झारौँ, त्यस पछाडि यता हेर्दा त च्या, ओ my God, छक्क परेँ क्या साथीहरू। हेर्न कस्तो चाहिँ राम्री राम्री माने राम्री, हेर्नु कस्तो राम्री तर देखेको छैन त। यहाँ कत्रो डौँठेछ क्या यहाँ। अन्त फेरि पलाउनु थालेछ, म टिप्छु ल। कस्तो मजा आयो क्या यो टिप्नलाई चाहिँ, वा टेन। अब चाहिँ मेरो झोलामा बस्छ ल। कुन चिया हो र खाइँदैन होला, मरिन्छ होला नि खाइयो भने। मैले चाहिँ टिपेर हजुरहरूले देखाएको नि। पनि भेटिसक्यो लुकी चिया हो, मैले त यहाँ देख्न सक्नुहुन्छ। सर्ट लाएर टिपौँ। ओ my किराले सोहा बनाएको रहेछ, कति राम्रो छ बाहिरदेखि हेर्दा। ठट्टैदेखि राखिदिनु पऱ्यो यहाँनिर, हाततिर गरेर गर्नुहोस् न। ल लुकीलाई बाई बाई, किराले खाएको रहेछ। My God साथीहरू, कसम भनेको यति ठुलो लुकी त मैले लाइफमा फर्स्ट टाइम अनि मैले पहाडमा देखेको, ट्याक्कै पहाडकै क्या। ओ my God, अब यो रोड भयो नि, रोड छेउमा क्या, रोड छेउछाउ नै खोज्यो भने भेटिन्छ नि त। यहाँनिर देख्दै हुनुहुन्छ नि, म जान्छु ल छेउमा। छक्क पर्नु यार, यत्रो यत्रो पनि हुन्छ। त्यतिकै अन्त पहाडमा चाहिँ हुन्छ, मैले मधेसमा देखेको थिइनँ। अब हेरौँ न, आज देख्नु पाउँदैछु, यसको लागि चाहिँ खुसी मान्नुपर्ने हुन्छ। ओ my God, तर कुहेको क्या साथीहरू, मलाई रिस उठ्यो, कस्तो रिस उठ्ने। यो भेटेको भए एक छाक हुन्थ्यो एकजनालाई त। कस्तो रिस उठ्ने साथीहरू, मलाई रिस उठ्यो। हेर्नु त कति राम्रो छ हेर्दा यसको लुक्स। किराले ठुट्ट पारिसकेको छ, अब फ्याँकिदिन्छु ल साथीहरू। हेर्नु कम्ता दामी छैन, बास्ना पनि मकमक यो अगाडि देखिनु नि अन्त साथीहरू। यसलाई चाहिँ म बाटोमा राखिने निर्णय गर्दैछु, किनभनेदेखि अस्तिको च्याउ पनि क्या हामीले त्यहाँ बाटोमा राखिराखेको थियौँ, कसले लानुभएछ लगेर तातो पानी सातो पानीमा हालेर खाने भन्ने हुन्छ नि त। म आज पनि यसलाई राखिराख्छु क्या यहाँ यसरी गरेर तर्सिनुहोस् न कम्तीमा पनि होइन, च्याउ खोज्नेहरूलाई नै मजा आओस् भनेर मैले चाहिँ यस्तो गर्दैछु। यो बाटो भयो, यो रोड, त्यस पछाडि होइन जस्तो गरेर राखिदिन्छु ल, पक्नै मिला। यतिको राखेपछि त कसरी नझुक्किनु होला र। मेरै युट्युब फ्यामिलीको कतिजना साथीहरूले लानुहुन्छ होला, लानुभयो भने यो भिडियो हजुरहरू सामु आइपुग्यो भने चाहिँ चट्ट लगाएर मलाई कमेन्टमा भनिदिनु होला। ल बाई बाई लुकी आमा, हेर्नु त सेम देखिरहेको छ तर तर होला। अब चाहिँ यो चाहिँ हाम्रो बाटो हो नि फेरि। बाई लुकी च्याउ भेटियो न त यहाँ हेर्नुहोस्, यस्तो दामी यस्तो फ्रेस छ, यसको त के गर्नु के भन्नु र होइन साथीहरू, तारिफ गरेर साध्यै चाहिँ छैन नि फेरि लुकी च्याउको। यहाँ हेर्नुहोस्, यस्तो लामो खालको च्याउ त मैले फर्स्ट टाइम भेट्दैछु हौ। कति चाहिँ राम्रो हेर्नु त। अब मेरो झोलामा पस्छु मा देख्न सक्नुहुन्छ म यता छु। हामी चाहिँ अब चाहिँ घर चल्दैको, अलिअलि भेटाइयो। अब दिउँसो आयो भने तपाईँहरूलाई देखाउँछु, आएन भने चाहिँ के हुन्छ है। अहिले चाहिँ हेर्दै गर्नुहोस् है त। दाउरा पनि लानुहुने अरे, खाना सब्जी पकाउनुहुन्छ नि त अनि। सो यताको मौसम यस्तो छ, माथि एक झोला लगेर जानुहुँदैछ च्याउ। ओ my God, कस्तो खालको हो नि। हामी चाहिँ चल्दैको ल दाउरा हेर्न, दाउरा पनि लगेँ क्या। अब यति लगेपछि यताउता गर्नु मिल्छ नि।
हँ?
भेट्यो क्या अब
छैन। देखियो।
हेर्नै सक्नुहुन्छ क्या।
कति भेट्नुभयो?
देख्न सक्नुहुन्छ यति नै रहेछ आजको चाहिँ। यो चाहिँ अलिक थोरै थोरै देखिएको छ तर धेरै नै छ है। ए यति नै हो हाम्रो सिकार, अब पकाएर खाने ल। अहिले चाहिँ हेर्दै गर्नु। यतिको भएर मेरो चाहिँ यतिको सफा पारिसकेँ। अब चाहिँ पकाउनु पर्ने हुन्छ। म चाहिँ होइन यो लुकी च्याउहरूको पनि बोक्रा उकाउँछु क्या, आमाहरूले चाहिँ कराउनुहुन्छ किन उकाउनु, चिप्लो चिप्लो त्यस्तै मिठो हुन्छ त भन्नुहुन्छ, तर मलाई चाहिँ उकाएकै मन पर्छ साथीहरू। अब चाहिँ पकाएर खाने ल। कति राम्रो देखेँ कि सेतो न सेतो, ओ my God, धुँदा त यस्तो दामी देख्दो रहेछ क्या। मैले कहिले धोएर चाहिँ हेरेको थिइनँ, आज हेरेको क्या। साथीहरू मेरो चाहिँ पाक्दैछ, यहाँ देख्न सक्नुहुन्छ स्याउ चाहिँ यसरी गरेर पाक्दैछ है। मेरो चाहिँ फाइनली पाकिसक्यो। यहाँ पनि छ साथमा यहाँ सानो टुक्रा प्याज पनि छ। अब चाहिँ म खान्छु ल साथीहरू। वाउ, सबैजनाले खानुहुँदैछ, क्यामेरामा चाहिँ आउन चाहनुहुन्न, सो अथवा गरेला जस्तो भयो। चलो खाने भए आउनु है। ठ्याक्कै थुक्पा जस्तो भएछ हौ अहिले त। ए ध्यानमा खाँदैछौँ हामी। साथीहरू खाइँदैछ। आमा आप्पा खानुहुने? आप्पा खान्न खानुहुने अरे हाम्रो आमा। म टापटुप सक्दैछु।